हेलो, नमस्ते and welcome to my another new vlog. अब यो राति चाहिँ म भ्लग बनाउँदैछु। अहिले बिहानको चाहिँ 3 बजेर 16 मिनट गएको छ। हामी चाहिँ बाली जाँदैछौँ। We going to Bali, होइन? अब हेरौँ कस्तो एक्सपिरियन्स हुन्छ। हामी चाहिँ घरबाट निस्क्यौँ यहाँबाट। अब यहाँ एयरपोर्ट जानलाई हामीलाई लगभग लगभग लाग्छ 30-40 मिनट। हाम्रो 6 बजेर 25 मिनटको फ्लाइट छ। यो गाडीलाई चाहिँ एउटा साथीको घर एयरपोर्ट नजिकै छोडेर, त्यहाँबाट ओला लिएर, त्यहाँबाट एयरपोर्ट गएर अनि हामी बाली जाँदैछौँ। र म र मेरो वाइफ चाहिँ बाली जाने प्लान बनाएर बाली जाँदैछौँ। So I'm unable to upload the podcast for this month because like we made a plan to go Bali, so lots of things to do. So because of that, like, I'm unable to upload the podcast for this month, but I'm making this vlog for my memory. So just start creating the videos from here. So let's see. अब हामी जाँदैछौँ, म वाइफ आउँदैछु, त्यहाँ रेडी हुँदैछ। अब हेरौँ। गुड मर्निङ है। हामी चाहिँ गाडी चढ्यौँ बाली जानको लागि। कतिको एक्साइटेड हो बाली जानलाई, हो?
एक्साइटेड।
ठिक छ। यो चाहिँ अब मेमोरीको लागि भिडियो बनाउँदै हो, होइन? यहाँ ठ्याक्कै घरबाट निस्क्यौँ। अब यहाँ आधी घन्टा एयरपोर्ट, त्यसपछि अनि हाम्रो 5 घन्टाको फ्लाइट पछि हामी बाली पुग्दैछौँ। Let's see, बाली कस्तो छ हेरौँ, होइन? अब चाहिँ गाडी पार्किङ भयो यहाँ भुर्तुल दाईको घर अगाडि, होइन? अब यहाँ हामी चाहिँ ओला कुरेर बसेको। ओला आउने बित्तिकै हामी ठ्याक्कै एयरपोर्ट गएर सर्लक्कै यहाँ चेक इन गरेर भित्र छिरिन्छ, होइन? त्यस्तो छ कार्यक्रम। सुनसान छ आज 3 बजे। अहिले कति बजे भने 3 बजेर 53 मिनट गएको अवस्था। हामी चाहिँ अहिले एडिलेड एयरपोर्ट आइपुग्यौँ। अब यहाँ हामी चेक इन गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ। चेक इनमा जाउँ अगाडि, होइन? फाइनल्ली हामी चाहिँ यो बालीको इन्टरनेसनल एयरपोर्टमा ल्यान्डेड भइसक्यौँ, होइन? अनि यहाँ आएर चाहिँ हामीले पैसा पनि साटिसक्यौँ, सिम पनि ल्यायौँ। एकदम सजिलै निस्क्यो हामीलाई। मैले चाहिँ त्यो कस्टम क्लियरेन्स पनि गरिसकेको थिएँ र हेल्थ कन्सेन्ट फर्म पनि मैले घरमै गरिसकेको भएको कारणले गर्दाखेरि एकैछिन निस्किन पाइयो। एकदम तातो गर्मी रहेछ यहाँ एकदमै धेरै र एकदम रमाइलो भइरहेछ। ल, फाइनल्ली हामी चाहिँ अहिले बाली इन्टरनेसनल एयरपोर्टमा ल्यान्डिङ भएर, त्यसपछि ल्यान्डेड भनौँ न अलरेडी। अनि त्यसपछि हामी बाहिर निस्केर हो र पैसा सैसा साटेर हो र अनि अहिले चाहिँ के अरे सिमसिम लिएर हो होइन निस्क्यौँ। अब हामी ट्याक्सीले चाहिँ, ट्याक्सी ड्राइभर आइसकेको छ, होइन? त्यसलाई भेट्न गइरहेछौँ, होइन? यो चाहिँ क्लिप बनाएर यसो मेमोरी हो, भ्लग जस्तो टाइपको बनाउन यो मैले बनाउन खोजेको है। योपालि चाहिँ के भन्छ तिमीले, भन्नु त?
हो।
हो नि?
हो, सही हो।
मास्टर अफ भलिबल भनेर यो चाहिँ गिफ्ट आएको टी सर्ट लाएर हिँडिरहेको छ। हेर्नु, च्याद्रो मान्छे हो नि त। ल, हाम्रो चाहिँ यहाँ ट्याक्सी आइसकेको छ। हाम्रो दाजु पनि आइसक्नु भएको छ। Agus, can I take video? No video. What's your name? Agus Putu.
Agus, I mean Agus, Putu Agus, yeah.
Very good.
I'm driver in Bali.
Bali, thank you, thank you, thank you. So you understand English? You understand English?
You can.
Yeah.
Okay, that's good. That's good.
Very good.
So when we went to the Thailand, like the people in Thailand, they don't speak English that much good. So let's see in Indonesia, okay?
Yeah.
Agus Putu is our.
Thank you.
Thank you so much.
Welcome to Bali.
Thank you, thank you.
Very hot.
Very good. Like you get the water.
Ada.
That's good. Thank you, thank you so much.
Ah, that's
Yeah.
अब हाम्रो दुई चार दिनलाई चाहिँ ऊ नै हो हाम्रो, होइन, ड्राइभर। अहिलेलाई एकदम आगुससँग अगाडि बस्ने, पछाडि बस्ने भन्ने कुरो। ए, okay. Sit, I can sit here, yeah?
Yes.
Thank you, mate.
Yeah, welcome.
Just give me a second, okay? I will put the bag.
Around Seminyak.
So Agus is taking us to the barber shop.
Yeah. Do you think, yeah.
I want to do haircut today because I was busy like last week.
Agus, where do you recommend?
Yes.
Like Mari Beach or Potato Head Beach or Finns Beach? Which one is good for sunset?
Which one is better?
For sunset,
Yeah.
in Seminyak, I think,
Come back to hotel.
yeah.
ल, हामी चाहिँ यहाँ बाहिर निस्कियो एयरपोर्टबाट।
This first time come to Bali?
Mm.
First time, yeah, that's time.
First time, yeah. Where are you from?
Actually, we are from Nepal, but now we're living in Australia.
Nepal? Oh, yeah, Nepal.
Yeah.
Yeah.
But
How long you been stay in Australia?
Australia, 5 years.
5 years.
Yep.
You have good job there?
I work in aged care. Do you know aged care?
Yeah.
Aged care, disability, something like that.
Yeah.
Like the old care home.
So we help the old people.
Yeah.
I have some Indonesian friend there as well. So who work with me.
Yeah. From where?
He's from Jakarta.
You're from Jakarta.
Yeah. So Agus, so how we say hello in Indonesian language?
Hello is still hello. It's apa kabar? Like how are you?
Apa kabar.
Ah, yeah. How are you?
Okay, that's good.
This selamat pagi. Good morning.
Good morning. Okay.
Yeah.
I hope I will learn something from you.
Yeah.
Like we will. So it's like he's the same driver like for a week, yeah.
Yeah.
Like so we will be with Agus for whole week. So I hope I will learn something from you. Okay.
Yes. Okay.
Terima kasih, I know.
Yeah. Terima kasih.
Thank you.
Thank you. Yeah. I give you a Balinese speak. Terima kasih like suksma.
Oh, okay.
Okay.
Suksma. You ask suksma.
Suksma is different language?
Yes. Balinese language.
Oh, okay.
So in Nepalese, like we say namaste.
Yes. Namaste. Yeah.
You know namaste as well, yeah?
Yeah. I know. Namaste.
All right, that's good.
I'm Hindu too.
You Hindu as well?
Yeah. I'm Hindu.
All right, so lots of Hindu people here in Indonesia, yeah?
Yes. In Bali.
Bali, okay.
Silakan tempel kartu uang. Terima kasih atas kunjungan Anda. Silakan mengambil bukti pembayaran.
Are you Hindu?
Yes.
Yeah.
Yes, yes. Oh yeah, we are Hindu. I'm like thinking about I want to have a tattoo like Shiva, Lord Shiva.
Satu Shiva, yeah.
Do you know the good tattoo place here?
Yes.
Beautiful.
Yeah.
Are you sure you're gonna?
That's very good.
Yeah, I can take you to have my friend studio. I can
Good one?
a good one.
Okay. Let's see. Like that's my like just imagination, but I want to be practical now.
Yeah. Yeah.
So let's see.
How long you stay in Bali?
1 week.
One week?
1 week.
Yeah.
And how long stay in
Full. So Bali is most of the people in Bali, they follow the Hinduism, and this is Arjun. You said, yeah, Arjun
Hmm.
with the horse.
Arjuna? Yes.
Okay. Yeah, I learned. I asked my friend like from Indonesia. He told me like they have lots of word which come from Sanskrit.
Yeah.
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 So and even we checked in Google, like they have lots of similar word with the Nepalese one.
Yeah.
So the Sanskrit language. So the money in Indonesia they call rupiah.
Rupiah, yeah, rupiah.
So we have rupiah as well in Nepal, so we call rupiah. But here like we have 100,000, something like that, big amount, huh?
Yeah, it's, yeah, lots of zero.
Big notes. Lots of zero. I was confused before.
Lots of zero.
Alright, so Agus दाजु, हाम्रो दाजु हुनुहुन्छ, एकदम ह्यान्डसम मान्छे, मजाको मान्छे, रमाइलो मान्छे। Do you know रमाइलो मान्छे means is like funny, very good.
Yeah.
अनि हाम्रो अर्धाङ्गिनी पछाडि, हामी चाहिँ बालीमा यात्रा गरिरहेको छौँ। So Agus दाजु, so I will not forget now, Agus.
Yeah, Agus, yeah.
We have Ayush in Nepal, but we don't have Agus, but Agus is different name.
Yeah. Agus.
But I like that one. It's very good.
This is called grilled chicken and that's called
Nasi goreng.
Nasi goreng.
Okay, we're gonna have lunch here. Lunch खाने समय भयो। अब हाम्रो लन्च पछि सेमिन्याक बिच जाने प्रोग्राम छ। अहिलेलाई यो लन्च। हाम्रो दाजुको गाडी चाहिँ यस्तो छ, सुजुकी भ्यान है। Suzuki, which model is this?
It's big van.
Suzuki van.
Suzuki van. Seven passenger.
Manual.
Manual.
Flea market.
8යි 10ක්.
Welcome to Potato Head Beach. ए, के टिकट किन्नुपर्छ? Ticket. Potato Head Beach. Good afternoon. So do you need to buy ticket or No.
No.
Thank you. Potato Head बिचमा चाहिँ हामी जाँदैछौँ आज, होइन? फर्स्ट डे हो, तर धेरै यात्रा नगर्ने भने व्यापक भयो। र आजको हाम्रो फर्स्ट डेको टुर चाहिँ लगभग लगभग सकिएको छ। आज चाहिँ अलिकति अर्ली नै हामीले टुर सक्यौँ, होइन, किनभने एकदम बिहानै उठ्यो। आज 2:30 बजे उठ्यो। अनि त्यसपछि रेडी भएर एयरपोर्ट गएर 5 घन्टाको फ्लाइट गरेर आउँदाखेरि धेरै घुम्न सकेन, तैपनि घुम्यो आज, म्याक्सिमम् नै घुम्यो हामीले। अब त्यही भएर अब यहाँ अब चाहिँ रेस्ट। र आजको हाम्रो फर्स्ट डे चाहिँ रमाइलो भयो, नयाँ एक्सपिरियन्स। त बाली चाहिँ सिमिलर टु नेपाल जस्तो रहेछ रोडहरू, होइन, ट्राफिक लाइटहरू पनि त्यस्तै त्यस्तै खालको, बाइकहरू धेरै, अनि मान्छेहरू त्यसै गरी हिँड्ने, अब लाइन क्रसहरू सुई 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 गरेका के छ कसो छ, रमाइलो भयो, नयाँ एक्सपिरियन्स, रमाइलो भयो। अनि मेन रमाइलो चाहिँ यहाँ पैसामा भयो कि पैसा त कति कति मिलियनर भयो आज। अब यहाँ डलरको चाहिँ यस्तो चाहिँ लाखको पैसा हुँदो रहेछ यहाँ। यो चाहिँ 1 लाख नेपाली, अब 1 लाख भनौँ यसलाई, तर यो 1 लाख भनेको चाहिँ यहाँ यो चाहिँ लगभग लगभग यो अस्ट्रेलियाको $10 जति हुँदो रहेछ। त्यो $10 जति हुँदो रहेछ यो 1 लाखै 1 लाखको नोट, यो नोटै नोट। अनि यो 5000को एउटा नोट, 5000को नोट, यो पनि 5000को नोट यस्तो हुँदो रहेछ। अनि 10,000को नोट हुँदो रहेछ। 10,000को नोट चाहिँ म यहाँ यो कतिको, यो त्यो 5000को, यो फेरि 50,000को फेरि। ल पैसा 50,000, 5000, यो फेरि 5000को दुईवटा फरक किसिमको रहेछ। त्यसपछि यो 1 लाख, 1 लाखको नोट त कति, ल 1 लाखको 1 लाखको नोट, यो पैसा गन्नै गाह्रो एकदम धेरै। यो पैसा दिँदाखेरि 1 लाख भन्दाखेरि 100,000 भन्छ, के हो के हो 100K भनेको छ, कसो भनेको छ, तर गाह्रो। $10 जति हुँदो रहेछ। तर एकदमै पैसाको चाहिँ एकदमै अचम्म भयो। र हामीले सिमहरू पनि लियौँ यताउता, सबैहरू राम्रै भयो। आज फर्स्ट डे चाहिँ not bad, अब एकदम राम्रो भइरहेछ, धेरै घुमेन आज। र अब सेकेन्ड डेको लागि भोलिको लागि तयारी गर्दैछौँ। भोलि चाहिँ हाम्रो नुसा पेनुडा आइल्यान्ड जाने तयारी छ। अब यो चाहिँ सबै कुराहरू मिलाएर भोलि जाँदैछौँ। आजको लागि यो डे वानको चाहिँ आजको यति हो र भोलि हामी यसलाई जोड्नेछौँ र एउटा भ्लग बनाउने मेरो उद्देश्य हो। हेरौँ के हुँदो रहेछ है। हाम्रो चाहिँ डे 2 स्टार्ट भएको छ र हामी चाहिँ डे 2मा चाहिँ जाँदैछौँ नुसा पेनुडा आइल्यान्ड। सो त्यसैले बिहानै हामी अब बोटको लागि जाँदैछौँ। अब कति बज्यो भन्दाखेरि अहिले 6 बजेर 12 मिनट गयो। बिहानै चाहिँ बोटको लागि पिक गर्न आइसकेको छ। अनि आइल्यान्डमा जानलाई लगभग बोटमा कति आधी घन्टा भन्दा पनि स्पिड बोटमा आधी 45 मिनट जति लाग्छ। अनि सुन्यो यो चाहिँ अर्ली मर्निङमा बालीमा चाहिँ ट्राफिक छैन, अनि लेटर चाहिँ यहाँ ट्राफिक हुन्छ अरे धेरै नै। अब let's see बोट कस्तो हुँदो रहेछ, अनि त्यसपछि हामी बोट चढेर जानेछौँ। हेरौँ। नेपालको जस्तो यहाँ मूर्ति बनाउने ठाउँ रहेछ है, बुद्धको मूर्ति अनि अब विभिन्न भगवान्हरूको, गणेश, शिवको मूर्ति रहेछ। ठिक हो, एकदम राम्रो हिन्दू देशमा। यहाँबाट हामीले स्पिड बोटको टिकट काट्यौँ। अब त्यसपछि हामी स्पिड बोटमा जानेछौँ। ऊ यस्तो हुन्छ बोट चाहिँ, यहाँ तलको फोटोमा देखाए जस्तो। Let's see है, यहाँ पनि छुट्टै छुट्टै बोटहरू रहेछ, विभिन्न कम्पनीहरूको रहेछ। हामी चाहिँ यसबाट जाँदैछौँ। विजया बुयुक। त्यो चाहिँ बोटमा जानलाई लाइन है, बोटमा जाँदैछौँ हामी। यो कार्ड झन्ड्याएर यो चाहिँ बोट स्टेसन टाइपको रहेछ एउटा यहाँ होइन। अब यहाँबाट हामी बोट चढेर जाँदैछौँ नुसा पेनिडा आइल्यान्ड। राम्रो घाम लागिरहेको छ है, दामी खालको, तर परेन होइन, तर एकुरेट रहन्छ होइन। पानी पर्ने देखाएको थियो तर अहिले आएर मजाले घाम लाग्यो, दिनभरि घाम 10 बजीसम्म त मजाको घाम छ। ड्रिम कोच फ्री बोट एक्सप्रेस स्केपर 99। हाम्रो चाहिँ बोट उयो विजया, अघि त विजय लेखेको थियो होइन, यहाँ फेरि विजया बुयुक भन्ने हो। यो बोटमा हामी जाँदैछौँ। नम्बर 22 र नम्बर 23को सिट चाहिँ हाम्रो छ होइन, तर बाहिर निस्केर हेर्न मिल्दो रहन्छ जस्तो माथि छ है। यही हो हाम्रो, ल यही बोटमा हामी जाँदैछौँ। अब भित्र कस्तो छ यहाँ म टक्क लाएर भिडियो खिच्ने हो होइन। ए उतापट्टि पनि रहेछ, ओके ठुलो पनि रहेछ अर्को माथिको। अब हेरौँ कुन चाहिँ हो।
हामी चाहिँ फेरि यहाँ बाहिर पनि नुसा पेनिडा आइल्यान्डमा बोटबाट झरेपछि हामीलाई पिक गर्न चाहिँ गाडी आएको रहेछ। Just waiting for my wife to come. So अनि यो गाडीमा हामी नुसा पेनिडा आइल्यान्ड घुम्नेछौँ। Let's see.
So now we will going to Tree House first.
Tree House.
Yeah, and after that we going to Diamond Beach.
Diamond Beach.
Yeah. After Diamond, maybe we going to the restaurant for the lunch.
Yeah.
After that we going to West.
Okay.
1 hour again. And the West have Paluang Cliff and Kelingking Beach, the last Kelingking Beach.
The Kelingking Beach, okay.
Yeah.
All right.
Because we ready to the port later. 3:30.
3:30, okay.
Not 3:30. 3 p.m.
3 p.m., okay. एकदमै नेपालकै झल्को दिने खालको सानो बाटो अनि छेउमा समुद्र, दुईवटा गाडी साइड दिने एकदम टाइट हुने समुद्र। फेरि गाडी यस्तो दबाउने रहेछ कि होइन, नकुरको ज्यात्रो। So heading towards Tree House. Yeah?
Yeah.
How far?
1 hour.
1 hour?
Yeah. 1 hour.
नेपालकै जस्तो बाटो त्यस्तै अनि हरियाली त्यस्तै, अनि यहाँ छेउमा मकै बारीहरू, मकै सिमीहरू रोपे, अनि त्यसपछि बाइकहरू त्यस्तै, बाटो खाल्टाखुल्टी सिमिलर टु नेपाल। त्यहाँ मकैहरू, मकै रोपेको, त्यहाँ सिमी बाटोमा एकदमै नेपालै गएको जस्तो अनुभूति भइरहेछ। अनि अगाडि बसेर टक्क गाडीमा चढ्दाखेरि कता कता हरियाली नेपालतिर बसेको जस्तो भइरहेछ। Let's see कस्तो हुन्छ। अब हामी दुईवटा बिच जाँदैछौँ, त्यसपछि हामी उसमा जान्छौँ ट्री हाउस। ट्री हाउसको पार्किङमा आइयो हामी होइन। ट्री हाउस जानु पऱ्यो भनेको ठ्याक्कै नेपालको जस्तो बाटो अनि उकालो ओह्रालो मकै बारी हेर्दै हामी यो ट्री हाउस आइपुगेको छौँ होइन।
We get water here.
Water हेरेर ल पानी खानु पऱ्यो भन्ने कुरा ट्री हाउसमा जाउँ, त्यसपछि यहाँको ट्री हाउस कस्तो रहेछ हेर्नु पऱ्यो होइन। एकदमै गर्मी, ब्युटिफुल प्लेस। त्यहाँ Terima kasih, thank you. A
Yeah.
Terima टोक्ने is
Terima kasih. Thank you.
Where's the cliff jumping?
Jumping.
Yeah.
Oh, kemana aku jumping tuh?
म यहाँबाट फलाल्दै। Welcome to tree house. Ticket counter for photo, tree house swing. यहाँबाट ब्युटिफुल देखिन्छ। Just give me a second, okay? I will make one video.
Where's the tree house? Is there?
Yes, over there.
ट्री हाउसमा जाने एकदम एक्सट्रिम बाटोहरूलाई
कस्तो यहाँ खुट्टाहरू कामिसक्यो मलाई।
एकदम ख्याल गरेर हामी जाँदैछौँ ऊ त्यो ट्री हाउसमा। त्यहाँ फोटो खिचेको एकजनाको 75K भनेपछि लगभग लगभग कति पऱ्यो भन्दाखेरि डलरमा भन्नु पर्दाखेरि $7.5 पऱ्यो, नेपाली भन्नु पर्दाखेरि 800 जति पऱ्यो।
2 मिनटको।
2 मिनटमा फोटो खिचेको 800 रुपियाँ एकजनाको भनिसकेपछि महँगै हो यो। यो ट्री हाउस भनेको यहाँनिर यस्तो खालका रुखमा घर, घरमा रुख, ए घरमा रुख, रुखमा घर, केही न केही छ मिलाएर। कहाँको ट्री हाउसमा खासै स्टिप डिसेन्ट गरियो होइन। यहाँबाट यहाँ बस्ने ठाउँ रहेछ एउटा। अनि यस्तो यो यस्तोलाई tree house like this. यो अहिले चलाएर चाहिँ यसले कमिसन हान्दो रहेछ कि।
अँ।
यतापट्टि बवाल भयो जाँदै गर्दा बवालै छ, बवाल सिन है यो चाहिँ, बवाल अहिलेसम्मको उत्कृष्ट सिन हो यो मेरो लागि। त्यही भएर यहाँ फोटो खिचिरहेको छु अहिलेदेखि। बवाल छ, उत्कृष्ट छ। यहाँबाट हेर न यहीँ डायमन्ड बिच। सो हामी चाहिँ सेकेन्ड डेको लन्चमा छौँ। एकदमै गर्मीले यहाँ गाह्रो भएर यहाँ चाहिँ लन्च खाने कार्यक्रम भइरहेछ। अब यसपछि हामी दुई तिनवटा ठाउँ घुमेर आजको होटलमा जान्छौँ। यो चाहिँ आजको लन्च स्पेसल। Thank you. यतिखेर चाहिँ हामी के बिच रे यो खेलिङटङ बिचमा आइरहेछौँ हेर्नलाई। हेर है, ब्युटिफुल।
ल, आजको लास्ट डेस्टिनेसन हामी पालुवाङ क्लिफमा आएका छौँ होइन। यहाँ चाहिँ यहाँबाट भ्यू ब्युटिफुल देखिन्छ। त्यसपछि यहाँ विभिन्न फोटोहरू खिच्ने, स्विङ गर्ने विभिन्न किसिमको रहेछ यो डाँडामा होइन। माथि जाने, त्यो पन्जामा फोटो खिच्ने अनेक किसिमको रहेछ यहाँ, एकदम रमाइलो। स्विङ गर्ने, यहाँबाट भिडियो खिच्नु पऱ्यो एउटा। एन्ड then यहाँ भिड हो यो पुरै। यो भिडमा यस्तो यो आइल्यान्ड हेर्नलाई पालुवाङ क्लिफ। अहिले ऊ त्यो डाँडामा गएको थियौँ हामी, यहाँनिर गएको थियौँ, यहाँ गएको थियौँ। अहिले त्यहाँबाट यहाँ वारी आयौँ। ब्युटिफुल होइन, धेरै राम्रो, बवाल छ। हामी समुद्र नभएको देशको मान्छेलाई त बवालै देखिन्छ। यहाँ फेरि एउटा बिच पनि रहेछ यहाँ तलपट्टि। यहाँनिर एउटा बिच छ यो कुनामा। यहाँनिर यो बिचको नाम चाहिँ के हो थाहा भएन, तर बवाल दामी छ होइन। सिन चाहिँ यस्तो छ यहाँको, बवाल ब्युटिफुल यस्तो खालको छ। त्यसपछि अनि यतातिर चाहिँ फोटो खिच्ने ठाउँ रहेछ होइन। ब्युटिफुल, यहाँ फोटो खिच्ने ठाउँ, यहाँ नि फोटो खिच्ने ठाउँ, यहाँ स्विङ खेल्ने ठाउँ रहेछ यहाँ होइन। अनि यहाँनिर उहाँ पनि एउटा के डल्लो रहेछ, पन्जा जस्तो रहेछ यहाँ, तर अलिक मेन्टेन नगरे जस्तो देखिन्छ कि, कलर सलर लाएर दामी बनाउनु पर्ने जस्तो रहेछ यहाँ होइन। अनि त्यहाँ पारितिर चाहिँ त्यस्तो छ। उहाँ एउटा दामी आइल्यान्ड सानो खालको एउटा डोर रहेछ, त्यो छ है, बवाल दामी खालको। अनि यो के अरे बोटहरू हिँडिरहेको छ, बवाल बवाल भ्यू हो। लास्ट हो आजको यो भ्यू। त्यसपछि आज हामी फेरि बोट चढेर नुसा पेनिडाबाट बाली जान्छौँ र बालीबाट उबुद जान्छौँ। अनि उबुदमा गएर अब म भिडियो बनाउँछु अलिकति, आजको लास्ट हुन्छ, त्यहाँको बसाइको भिडियो बनाउँछु र त्यसपछि भोलिबाट कन्टिन्यू गर्छु। आज डे टूको लागि चाहिँ यो लास्ट हाम्रो ठाउँ हो आज घुम्नको लागि। यो चाहिँ एकदम यस्तो राम्रो छ। यहाँ नजिकै पहाड, यहाँ मन्दिर पनि रहेछ एउटा, हिन्दूहरू धेरै भएको कारणले मन्दिर चाहिँ धेरै रहेछ बालीमा। त्यसपछि यही पहाडको छेउमा समुद्र, यहाँको मेन भ्यू यही हो। ल, यति भन्दै म अब लास्ट एउटा क्लिप जोड्छु उता उबुदमा गएर त्यो भिल्लाको कस्तो दामी छ क्या, किनभने त्यसमा हामीले धेरै स्पेन्ड गरेका छौँ। त्यो भिल्ला मलाई सोच्न लाग्छ दामी हुनुपर्छ, त्यसको भिडियो बनाउँछु र आजको भिडियोलाई यहीँ अन्त्य गर्छु। र यो चाहिँ बवाल ठाउँ आजको लास्ट ठाउँ हो। ल, यो चाहिँ नुसा पेनिडामा नेपालको जस्तै लोकल पसल रहेछ यहाँ, एकदम रमाइलो लाग्यो नेपालको जस्तै पसल। सो यहाँ केही ड्रिङ्क खानु पऱ्यो। So can we have a drink? फ्रिजको drink केही खानु पऱ्यो है। लोकल पसलमा किनौँ भन्ने रमाइलो कि नेपालको जस्तै होइन, एउटा यो पनि एउटा Memory हुन्छ भनेर।
How much for this one?
बनदम हो कि भटमास हो क्या,
Two, two.
Yes. Okay. How many 10 years?
भटमासको हो कि के को बिस्कुट जस्तो रहेछ।
2 5,000.
5,000 that. So how much for this? I will drink something from here, okay?
Yes.
What's this? Orange flavor. Okay. I will drink one. How much?
15.
15? Okay. 15,000.
How much for this one?
15,000?
Yes, okay.
All together, this also all together.
50, 50. 5,000, 5,000.
Two, 12. And this one?
15.
15.
27,000. Okay, Samantha.
27.
30.
27,000, yeah? Okay, I will give you the 27.
30, yes.
That's okay.
I will give you 100,000.
30. Okay, 30, 30, 30 दिनु
You have return?
Yeah, 30, yes.
30 भयो।
Yes, yes. Okay, when 30.
Okay. Okay, okay. 30,000.
Yeah, 30, yes.
Okay.
Yeah.
Yes. Wait a minute.
Yeah, return I will get 30,000. 30,000.
Yes, yes.
ल
30,000 को सामान है, तर बालीको इन्डोनेसियन पैसा 30।
अति नै एकचोटि।
मम्मी खुसी भएको इन्डोनेसियनको पैसा मैले 30,000 कि 40,000 राखेको थिएँ नि।
इन्डोनेसियनकै थियो त्यो?
इन्डोनेसियनको थियो त। अनि 30,000 कि 40,000 थियो। आमा, यत्रो पैसा भनेर लास्टमा।
अब यो 30,000को यति हो आउने जुस, अनि यो एउटा चक्लेट, एउटा यो के हो, यो बदामको बिस्कुट जस्तो। अब 70,000 लिन बाँकी रहेछ। 30, 100,000, 1 लाख दिएँ, 30,000को सामान किनेँ। अब 70,000 लिनु पर्यो। बदाम जस्तो के हो? बदाम हो कि भटमास हो?
भटमास।
Thank you.
Chiffon, yes.
70,000, yeah?
Yes.
Okay, thank you.
Yes, thank you so much.
एकछिन बस्नु।
10,000, 20,000, 20,000, 60,000, 70,000 फिर्ता आयो है। ल, धन्यवाद। यो पनि एउटा मेमोरी भनेर थपिदिएको मैले भिडियोमा, ठिक छ होइन?
के भन्दै
आजको हाम्रो बसाइ चाहिँ यहाँनिर हो, धानबारीको बिचमा स्विमिङ पुल अनि छ। रुममा जान बाँकी छ, तर हामी यहाँ चाहिँ स्विमिङ पुलमा खिच्यौँ। यहाँ जङ्गलभित्र हो पुरै। सो भिल्ला अशोका, के अशोका एन्ड अजालिया, यस्तो भिल्लाहरू छुट्टै छुट्टै छ होइन। Alright, so let's go to the room.
Yeah. Can I copy your passport first?
Yes.
Yeah, I will copy.
I have.
त त्यहाँ त 150 लेखाएको जस्तो लाग्यो।
The best Teba Suci Suite.
Teba Suci. Suite, yeah.
It's beautiful है। हामी चाहिँ आजको यहाँ बसाइ छ पुरै के धानबारीको बिचमा, धान यहाँ रोप्नलाई रेडी रहेछ जस्तो छ। अनि यहाँनिर टक्क लाएर भ्यू यहाँ छ with the swimming pool and everything. It's very good. Okay, we're going on this one. Alright, just give me a second.
With this go?
Yeah.
All right, let's go.
Let's go.
Yeah. The river is here. रुममा जाँदैछौँ है हामी होइन। On the के भन्ने अब यो टाइपको टेम्पो जस्तो रिसेप्सन यता रहेछ।
Breakfast आउनुपर्ने।
We are going to room. I don't know. होइन, के हो अहिले थाहा भइहाल्छ। Thank you.
I will escort you to your room.
So if we have to have the breakfast, we need to come there.
Yeah.
Yeah, okay. Okay, let's go.
Oh, yeah. Yeah, sorry.
Thank you, thank you, thank you.
You're welcome. And explain your room, the facilities here.
Yeah.
Okay, yeah.
It's beautiful.
Thank you.
Welcome home, Mr. Sun. It's very good.
And that one for the
यो
For you. Get this one.
Finally आज हामी हाम्रो बास स्थानमा आइपुगेका छौँ। हामीले भिल्ला लिएको थियौँ, एकदमै दामी खालको रहेछ। अब त्यही भएर यहाँ भिडियो बनाउँ भनेर पुरा यहाँनिर सुरुमै "Welcome home, Mr. and Mrs. Santosh" भनेर लेखेको यहाँ। त्यो पनि यो ग्रिन के यो लिभ्स हो कि केले राखिरहेको छ कि त्यो बवाल खालको। यसलाई अहिले म एउटा ठाडोमा पनि भिडियो बनाउनु पर्छ फेरि, होइन। त्यसपछि आएर रुमहरू यस्तो दामी छ, होइन, बवाल। मेरो एक्सपेक्टेसनभन्दा माथि गयो यो चाहिँ। हिजोको चाहिँ मेरो ठिकै थियो त्यो ग्रान्ड मास बस, तर यो चाहिँ अलिक बवालै छ। यहाँनिर यो भयो। त्यसपछि आएर यहाँनिर आएर के अरे यहाँनिर छ हाम्रो के अरे डाइनिङ टाइपको, किचन टाइपको। त्यो एकछिन नगर है, अझै म एउटा ठाडोमा खिच्छु कि। अनि यहाँनिर कफी सफी खाने यतापट्टि फ्रिज छ, अनि ग्यासहरू यताउता यहाँनिर छ, होइन। अनि टक्क यहाँनिर चाहिँ पुरै गार्डन हो, होइन। तलपट्टि जङ्गल छ कि पुरै यस्तो छ कि यहाँ रुमको यतापट्टि साइडमा पुरै जङ्गल, खोला पोल्छ छ यार, पुरै बाँसघारी, होइन। यहाँनिर यस्तो छ। अनि सावरहरू क्या बवाल छ यहाँनिर। म त्यो पनि भिडियोमा राखिहालौँ, यो मेमोरी बनाउनको लागि हो। त्यसले गर्दाखेरि यहाँनिरबाट चाहिँ हाम्रो चाहिँ टोइलेट, बाथरुम एन्ड सावर चाहिँ यतापट्टि छ। यहाँ छ, यो चाहिँ टोइलेटहरू यहाँ छ। आजको मलाई एकदम दामी लाग्यो। अनि यहाँनिर सावर छ बवाल खालको। र आज हामी चाहिँ यहाँ बस्छौँ। आज र भोलि हाम्रो 2 दिनको चाहिँ यो बुक छ। अब पर्सि पनि बस्न सकिन्छ। यो ठाउँ कति राम्रो छ त्यसमा डिपेन्ड गर्छ। तर आजलाई हामी यहाँ बस्छौँ। एकदम थकाइ लागेको छ, अब धेरै आज घुम्यो, होइन। त्यसले गर्दाखेरि यहाँ ऐना हेरेर म यो डे टूको भ्लगलाई म यहाँ एन्ड गर्न चाहन्छु। भ्लग भनौँ, डे टूलाई एन्ड गर्न चाहन्छु। म यो फुल यो ट्रिपको चाहिँ भ्लग बनाउन खोजिरहेको छु। अब हेरौँ कस्तो हुन्छ, तर मेमोरी हुन्छ भनेर मैले यो प्रयास गरेको। थाइल्यान्डको मैले बनाइनँ, त्यही भएर त्यो दिमागमा मात्रै छ। यो चाहिँ मैले मोबाइलमा रेकर्ड गरेर युट्युबमा राखिरहेँ भने सधैँको लागि हुन्छ भनेर बनाउँछु। र आजलाई यो भन्दै यहाँ आजको डे टूलाई एन्ड गर्न चाहन्छु from Welcome Home Mr. and Mrs. सन्तोषबाट। Thank you.